हिजो हामी परिवारसहित, उहाँको परिवारसहित महासङ्घको कार्यालयमा हामीले एउटा बैठक सम्पन्न गरेका छौँ। एक किसिमको गृह प्रशासन अथवा नेपाल सरकारबाट यो घटनाको तथ्य सत्य ढङ्गका कुरा अथवा एउटा हामीलाई आश्वस्त पार्ने ढङ्गका कुरा सरकार पक्षबाट आएन भने हामीले यो टिचिङ हस्पिटलमा रहेको अब आज अहिले 10 बजेपछि सम्भवतः त्यसको पोस्टमार्टम होला, हामीले चाहिँ लास चाहिँ नबुझ्ने हाम्रो एक किसिमको अन्डरस्ट्यान्डिङ भएको छ। र लिखित रूपमा महासङ्घको कार्य समितिले कार्यवाहक अध्यक्ष हाम्रो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यूको अध्यक्षतामा बसेको बैठकले हामीले केही शोकका कुरा र केही विरोध स्वरूप सरकारलाई विरोध भन्नाले कुनै आन्दोलनको रूपमा होइन, यसको तथ्य सत्य घटनाको छानबिन गरी यथाशक्य चाँडो अपराधीलाई अपराधको कटघरामा उभ्याउन चाहिँ पहल प्रयत्न गरोस् भन्ने ढङ्गले केही सरकारलाई प्रेसर बिल्डअप गर्ने ढङ्गले र 75 जिल्ला अध्यक्ष लगायतका पदाधिकारीहरू महासङ्घमा आएर यसलाई चाहिँ आन्दोलनको रूप दिनुपर्छ। यो चाहिँ एकदमै यो हामीलाई हतोत्साहित बनाउने एउटा आपराधिक घटना भएको छ भन्ने कुरा चाहिँ हामीलाई आएको छ। तथापि हामीले अहिले महासङ्घले चाहिँ विरोध एउटा शोक स्वरूप चाहिँ हामीले शोक प्रस्ताव पास गरेका छौँ र महासङ्घको झन्डा हामीले झुकाउने एउटा निर्णय गरेका छौँ भने महासङ्घले यो 3 दिन कुनै पनि महासङ्घ सचिवालयमा हाम्रा व्यवसाय सम्बन्धी कुनै पनि काम नगर्ने हाम्रो महासङ्घ, जिल्ला सङ्घ, क्षेत्रीय सङ्घका कार्यालयहरूमा र भोलि एक दिन चाहिँ यो शोक स्वरूप हाम्रा देशभरिका सम्पूर्ण आयोजनाहरू, निर्माण कामहरू नगरेर शोक मनाउने निर्णय गरेका छौँ भने पर्सि 2 दिन, लगातार 2 दिन चाहिँ विरोध स्वरूप यदि सरकारले भोलि बेलुकासम्म पनि कुनै त्यस्तो आधिकारिक पुष्टि गर्न सकेन, हामीलाई आश्वस्त पार्न सकेन भने पर्सि र पर्सि 2 दिन हामीले देशभरिका निर्माण कार्यहरूलाई चाहिँ टोटल्ली रोक्ने।